पनिउर त तताएर हानेर अफिसमै राखिराख्नु भएको थियो म जाँदा।
त्यो पढ्ने बेलामा त्यो जिब्रो पड्कायो भनेर।
ए, पढ्ने बेलामा जिब्रो पड्कायो भनेर चाहिँ मिसले अफिसमा लगेर पनिउ तताएर डामिदिनु भयो होइन? सत्य हो नि? सत्य हो बाबु?
हो।
साथीले भनेको सत्य हो?
हो।
तिमी कति वर्ष भयो?
10।
हजुर?
10।
10। अनि तिमी?
10।
देशभरिमा जति पनि विद्यालयमा पढ्दै गरेका भाइ बहिनीहरू छन् तिनीहरूमाथि यस्तो खालको हरकत र व्यवहार कसैले पनि नगरोस्। यस्तो गर्न पाइन्छ त बच्चालाई?
कहाँ पाउनु, त्यस्तो गर्नु पाइँदैन नि। हामीले त सुरक्षित हुन्छन्, पढ्छन्, केही सिक्छन् भनेर पठाएको त्यहाँ।
संयोग थियो भने एकजनामाथि पिटाइ गर्नु अथवा एकजनालाई पिट्नु स्वाभाविक मानिन्थ्यो यदि तपाईँले भने जस्तै संयोग थियो भने। तर यहाँ त नियतै जस्तो देखियो, चार चारजना विद्यार्थी बच्चाहरूलाई चाहिँ पिटिएको छ।
दिन बिग्रिएको भन्छ नि त, सायद त्यस्तो हुन गएको होला जस्तो लाग्छ मलाई चाहिँ।
अब भोलिका दिनमा तपाईँको विद्यालयमा कसरी सुरक्षित हुन्छन् अरू बच्चाहरू?
त्यसमा चाहिँ हामी खेदजनक छौँ, हामी आफैले पनि दुःख व्यक्त गरेका छौँ।
पिट्ने शिक्षिकाको नाम?
सुषमा श्रेष्ठ हो।
त्यो स्कुलमा भएको घटनाको वास्तविकता के हो, खास कसरी भएछ?
सम्पूर्ण घटनास्थल मुचुल्का बरामदी पनि गऱ्यौँ। पन्युले गालामा डामेको भन्ने उ आइसकेपछि बालकहरूको गालामा।
नमस्कार, फेवा मिडिया प्रणालीको प्रस्तुति कार्यक्रम मिसन विथ हेमराजको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ। म हेमराज र मलाई क्यामेरामा साथ दिनुहुन्छ क्यामेरा पर्सन दुई आश्विन र आशिषले। दर्शक महानुभाव, कार्यक्रम मिसन विथ हेमराज यति बेला फेवा खबर मार्फत विश्वभर एकसाथ हेरिराख्नु भएको छ। विषय जुन कुनै हो, सवाल जुन कुनै हुन् अनि पात्र जो कोही भए तापनि हामी उठान गर्छौँ र हरेक पलमा तपाईँको सूचनाको सहयात्री भएर अगाडि बढिरहँदा हामीलाई सूचनाको सहयात्री बनाइदिनु हुने तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई नमन व्यक्त गर्न चाहन्छु। दर्शक महानुभाव, बदलिँदो मौसमसँगै स्वास्थ्यमा केही गडबडी छ, हल्का रुगा लागेको छ, तैपनि कार्यक्रम लिएर तपाईँ समक्ष हामी उपस्थित भएका छौँ र आजको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। आजको प्रसङ्ग छ तनहुँको। भीमात नगरपालिका वार्ड नम्बर 6 तनहुँमा रहेको प्रभात एकाडेमी। सदा जस्तै चारजना बच्चा त्यहाँ विद्यालय जान्छन्, तर विद्यालय जाँदा जसरी गएका थिए फर्किँदा त्यो अवस्थामा फर्किँदैनन्, किनकि त्यहीँको शिक्षिका भनौदीले विद्यार्थीलाई पुन्यु तताएर डामेकी छन्। पुन्यु तताएर डामिसके पछाडि अभिभावक पुग्छन् र यो यस्तो किन गरेको भनेर प्रश्न उठाउँछन्। हो, यही प्रसङ्गसँग जोडिएर आजको कार्यक्रम मिसन विथ हेमराज तपाईँ समक्ष प्रस्तुत गर्न प्रस्तुत भएका छौँ। यो विषयमा विद्यालय के भन्छ अनि पीडित भनिएका बालक के भन्छन् र बालकका अभिभावक के भन्छन्, सँगै प्रहरीले मुद्दा चलायो कि चलाएन, यो प्रसङ्गसँग पनि जोडिएर कार्यक्रम लिएर प्रस्तुत भएको छु। यहाँबाट हेर्नुहोस्।
तनहुँको भीमाद स्थित शान्तिनगरमा रहेको प्रभात एकाडेमी बोर्डिङ स्कुलकी एक कर्मचारीले विद्यार्थीलाई पन्यु तताएर डामेकी छिन्। प्रभात एकाडेमीको सञ्चालक देवकृष्ण श्रेष्ठको छोरी एवं सो विद्यालयको लेखापालको रूपमा कार्यरत सुषमा श्रेष्ठले बच्चाहरूलाई हल्ला गरेको र आफूलाई काली भनेको न्युमा पन्यु तताएर चारजनालाई डामेकी छन्। सुषमा श्रेष्ठले अभिव्यक्त गरे अनुसार विद्यार्थीलाई तातो पन्युको रापले चोट लागेको बताउँछिन्। तर यो विषयमा विचार गर्दा ती बालकहरू भने गम्भीर घाउहरू बोकेर हिँडिरहेका छन्। पोलियो पोलियो भन्दै रोइरहेका विद्यार्थीहरूको अवस्था अत्यन्तै दर्दनाक छ। अब प्रश्न उठ्छ, ती घाउ निको हुन कति समय लाग्ने हो? के ती कालो दागहरू जान्छन् कि जाँदैनन्? यस घटनाले बाल अधिकारको विषयलाई गम्भीर रूपमा उठाउँछ। बालबालिकालाई शारीरिक र मानसिक दुर्व्यवहारबाट सुरक्षित राख्न उनका अधिकारहरूको संरक्षण गर्नु महत्त्वपूर्ण छ। विद्यालयहरूले केवल शिक्षा मात्र होइन, बच्चाहरूको सुरक्षा र कल्याण पनि सुनिश्चित गर्नुपर्छ। स्थानीय बासिन्दाहरूले बुधबार भीमाद नगरपालिका कार्यालयमा कडा कारवाहीको माग गर्दै प्रदर्शन गरेका थिए, जुन बच्चाहरूको अधिकार र सुरक्षाका लागि सङ्कलन भएको एक महत्त्वपूर्ण भेला थियो। हामी सबैको जिम्मेवारी हो कि बालबालिकाको अधिकार र सुरक्षालाई प्राथमिकता दिनु र यस्तो घटनाहरू फेरि नदोहोरियोस् भनेर सुनिश्चित गर्नु।
कार्यक्रम मिसन विथ हेमराज हेरिराख्नु भएको छ। मेरो टिम यति बेला तनहुँमा छ र जनचासोका विषयवस्तुलाई हामीले उठान गरिरहेका छौँ। बालबालिका चकचके हुन्छन्, फटाइ गर्छन् र त बालबालिका हुन्, बच्चा हुन् नि। प्रसङ्ग भीमात नगरपालिका वार्ड नम्बर 6 भीमात बजारमा रहेको प्रभात एकाडेमीको प्रसङ्गसँग जोडिरहेका छौँ। चारजना पिटाइ खाने बच्चा मध्ये दुई मसँग हुनुहुन्छ। म उहाँहरूसँग कुराकानी गर्छु। उहाँहरूको प्राइभेसीलाई ख्याल गर्दै उहाँको अनुहार म देखाउँदिनँ र कुराकानी गर्छु। नमस्ते।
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 कति क्लासमा पढ्नुहुन्छ?
4।
कक्षा 4मा? कुन स्कुलमा?
प्रभात।
कहाँ हो यो?
हजुर?
भीमात होइन? तपाईँ कतिमा?
4।
दुवैजना 4 क्लासमा पढ्ने हो। अनि खास घटना कसरी भयो, कसले पिटेको हो मलाई भनिदिनुहोस् न।
बोल्यो भनेर मिसले अफिसमा लगेर पिटेको।
कुन मिस?
सुषमा मिस।
सुषमा श्रेष्ठले?
अफिसमा लगेर केले पिटेको?
पन्युले तताएर।
पनिउ तताएर चाहिँ पिटेको कहाँ?
अफिसमा।
अनि शरीरको कुन भागमा?
गालामा।
गालामा। बाबु तिमीलाई कहाँ पिटेको?
गालामा।
अनि कतिजनाले पिटाइ खाएको?
4।
चारजनाले? सबभन्दा बढी चाहिँ चोट पोलेको कसलाई छ?
मलाई।
तपाईँलाई? तपाईँलाई देब्रेतिर कि दाहिनेतिर?
दुई ठाउँमै।
दुई ठाउँमै। पन्यु तताएर चाहिँ मिसले अफिसमा लगेर चारजनालाई डाम दिनुभयो। अनि घर आएर के भन्यो बाबा मम्मीलाई?
मम्मीहरू स्कुलमै आउनुभएको थियो।
मम्मीहरू स्कुलमै जानुभयो? अनि तिमीहरूले भनेनौ यस्तो गर्नुहुन्न, दुख्यो भनेनौ मिसलाई? भन्यौ कि भनेनौ?
भनेको थियो।
त्यहाँ भएको खास के थियो? किन पिट्नुभयो मिसले त्यसरी?
बोल्यो भनेर।
के बोलेको थियो र?
त्यो पढ्ने बेलामा त्यो जिब्रो पड्कायो भनेर।
ए, पढ्ने बेलामा जिब्रो पड्कायो भनेर चाहिँ मिसले अफिसमा लगेर पन्यु तताएर डाम दिनुभयो होइन? सत्य हो नि? झुट त होइन नि?
होइन।
सत्य हो बाबु?
ओ।
साथीले भनेको सत्य हो?
ओ।
तिमी कति वर्ष भयो?
10।
हजुर,
10।
10। अनि तिमी?
10।
दुवैजना 10 वर्षको हो। अनि त्यो पन्यु तताएर तिमीलाई डाम्दै गर्दाखेरि चाहिँ अनि मिसलाई यस्तो नगर्न भनेनौ?
भनेको थियो।
उहाँ चाहिँ के पढाउने मिस हो कि अफिसको एकाउन्टेन्ट मिस हो?
अफिसको।
अफिसको मिस हो? सबभन्दा बढी तिम्रो गाला पोलेको हो? अनि चकचक गरेको थियौ र त्यहाँ?
बोलेको थियो मात्रै।
बोलेको मात्रै? तिमी?
बोलेको मात्रै।
दर्शक महानुभाव, भीमात नगरपालिका वार्ड नम्बर 6 भीमात बजारमा घटेको घटना र प्रसङ्गसँग जोडिएर हामी स्थलगत रिपोर्टिङमा यति बेला भीमात छौँ। यति बेला हामी तनहुँमा छौँ। तनहुँबाट तपाईँसँग जोडिँदै गर्दाखेरि बच्चाका अभिभावक खास के भन्छन्? हो, सत्य रहेछ, मिसले हल्ला गर्यो भनेर गालामा डाम दिएको हो रहेछ, पुन्यु तताएर गालामा डाम दिएको हो रहेछ, सत्य कुरा। यो कुरालाई बाहिर हामीले एक्सपोज गरिरहँदा बच्चाका अभिभावक के भन्नुहुन्छ, म उहाँहरूसँग थोरै प्रतिक्रिया लिने प्रयास गरिरहेको छु। हजुरको नाम?
बसन्ती परियार।
तपाईँको?
विष्णु परियार।
अनि तपाईँहरूको बाबु कि नानी? बाबु कक्षा 4 मा पढ्ने।
बाबु। हजुर।
कुन गालामा पोलेको छ तपाईँको बाबुको?
मेरो बाबुको दुइटै कालामा।
दाहिने देब्रे दुइटैमा।
हजुर।
अनि यो घटना भयो, घटना भइसके पछाडि कसरी थाहा पाउनुभयो तपाईँहरूले?
मैले त थाहा पाएको थिएन, दिदीलाई गएको रहेछ फोन, मिसले फोन गर्नुभयो रहेछ, सुषमा मिसले फोन गर्नुभयो रहेछ। अनि उहाँबाटै म त काममा थिएँ, कामबाट के अरे नन्दले फोन गर्नुभयो, के अरे बाबुलाई यसरी स्कुलमा यसरी पनिया तताएर रहेछ, तताएर हाने भाउजू भन्दै रुँदै फोन गर्नुभयो। अनि म स्कुलमा आएँ। स्कुलमा आउँदा चाहिँ उनीहरू चाहिँ अफिसमा राखेर मिसले त्यही पनियर त तताएर हानेर अफिसमै राखिराख्नु भएको थियो म जाँदा।
कहिले खोलाएको?
Okay okay. अनि तपाईँ चाहिँ विद्यालयमा पुग्नुभयो?
हजुर।
तपाईँ विद्यालयमा पुग्दाखेरिको माहौल के देख्नुभयो भनिदिनुहोस् न।
विद्यालयमा पुग्दा त उहाँले यस्तो यस्तो भयो दिदी भन्नुभएको थियो। अनि खै हेरौँ कहाँ छ बाबु भने क्लासमै छ एकछिन भन्नुभएको थियो। ल्याउनु ल्याउनु यहाँ झार्नु भने अनि हेर्दाखेरिमा बाबुको गालामा रातो भइरहेको रहेछ।
त्यो सबभन्दा बढी चोट लागेको बाबु चाहिँ कसको?
मेरो।
तपाईँको।
हजुर।
उहाँसँग नि हामीले कुराकानी गऱ्यौँ, उहाँको प्राइभेसीलाई ख्याल गर्दै हामीले नाम पनि सोधेनौँ। अनि तपाईँलाई भेटे पछाडि चाहिँ तपाईँको बाबुले खास के भन्नुभयो?
बाबुले केही नि भनेन। मैले बाबुलाई ल्याएँ अनि मैले बाबुको त्यस्तो देखेपछि के गरेको हो यस्तो भनेर अनि दबाई गरिदिनु छिट्टो, के गरेको यस्तो भन्ने। त्यही।
यस्तो गर्न पाइन्छ त बच्चालाई?
कहाँ पाउनु, त्यस्तो गर्नु पाइँदैन नि, हामीले त सुरक्षित हुन्छन्, पढ्छन्, केही सिक्छन् भनेर पठाएको हो त्यहाँ।
अब फेरि पनि त्यही विद्यालयमा पढाउनुहुन्छ र बच्चा?
खै अब कसो हुन्छ,
कतिको दबाब आयो यो घटना बाहिर नल्याउनको लागि?
केही आएको छैन त्यस्तो त, केही आएन। उहाँहरू नजिकै मान्छे हो। अब टाढा नजाऊँ, मिलाऊँ है, अब सबै कुरा गरिदिन्छु म, दबाईहरू सबै माफ देऊ नानी भनेर भन्नुभएको थियो सरले।
कसले भनेको? के नामको सर?
कृष्णदेव।
तपाईँहरूले चाहिँ कानुनी बाटो अवलम्बन गर्नुभयो, मुद्दा दर्ता भयो।
हजुर, त्यस्तो भयो।
हामीलाई त मुद्दा भन्ने पनि के हो थाहा पनि थिएन है। मुद्दा त
तपाईँको बच्चा कति वर्षको?
9 वर्ष।
तपाईँको 10 वर्ष।
10।
दुईजना सँगै एउटै कक्षामा पढ्ने होइन त। अनि तपाईँ उहाँ जाँदाखेरि चाहिँ त्यसरी अलिकति मानवताको हिसाबले कुरा गरौँ है। पन्यु तात्न पनि त 5 मिनट लाग्ला, त्यो तताउन पनि त कि आगो कि ग्यास त बाल्नु पर्ला, हो कि होइन भन्नुहोस् न। अब डन्डीले हानेको अथवा अरू केहीले हानेको भयो भने नजिकै भेट्यो होला, चकचक गरे प्याट्टपुट्ट पार्यो बच्चालाई भनेर भन्ने हुन्छ। त्यो तताइराखेको पन्यु त त्यहाँ थिएन होला, गएर तताउनु पऱ्यो होला, पन्यु तताएर ल्याएर डाम्दै गर्दाखेरि। अनि यस्ता खालका शिक्षकले त्यस्तो व्यवहार देखाए पछाडि हाम्रो बच्चा सुरक्षित छन् त? अब
छैन छैन, त्यही सुरक्षित हुनु पर्यो अब।
जे होस् बच्चाले न्याय पाउनु पर्यो,
हजुर, न्याय पाउनु पर्यो।
अरू बच्चा नि त त्यहाँ पढ्छन् होइन, अब ती बच्चाहरू कसरी सुरक्षित छन् भनेर भन्ने प्रश्न त उठ्यो नि त फेरि, होइन र?
उठ्यो अब हामीले हाम्रो देखेर नि अब गर्नुहुन्छ होला नि अब राम्रै व्यवहार मिसहरूले। अब
हामी जवाफ त लिन्छौँ, विद्यालयको जवाफ त लिन्छौँ यो विषयमा, तैपनि पहिला तपाईँहरूसँग हामी भेट्यौँ, बाबुहरूसँग हामी भेट्यौँ र वास्तविक कुराहरू तपाईँहरूसँग बुझ्न खोजिरहँदाखेरि चाहिँ चारैजना बच्चाको अभिभावक पुग्नु भएको थियो त्यहाँ कि तपाईँ पहिला पुग्नुभयो?
मलाई मात्रै फोन गर्नुभएको, दिदी यस्तो यस्तो,
तपाईँलाई फोन गरेर चाहिँ के भन्नुभएको थियो मिसले?
दिदी यस्तो यस्तो भयो, यिनीहरू हल्ला गरेर रहेछ, अनि मैले पन्यु तताएर डराउनु दिएको बाबुलाई चाहिँ अलि के अरे छाला अलि उस रहेछ, रातो भएछ दिदी, म दबाई लगाइदिन्छु भनेर उनले त्यसो भनेर बोलाएको थिए। अनि म चाहिँ किन पोलिदिएको हो भनेर अनि दखुर्दै गएँ कि त्यहाँ स्कुलमा।
कति टाढा पर्छ?
धेरै छैन, 5 मिनट जति।
अब आगामी दिनमा यस्तो नहोस् भन्नलाई के भन्नुहुन्छ? यस्तो त गर्नु भएन नि त।
यस्तो गर्नु भएन भन्नु पर्यो।
तपाईँ के भन्नुहुन्छ त? आगामी दिनमा यस्तो हुनु भएन नि त, यो त अलिकति नमजै भयो नि त। बच्चा भन्ने बित्तिकै चकचक गर्छ, उटपट्याङ गर्छ, फट्याङ गर्छ र त बच्चा भएको नि, नत्र त ठुलो मान्छे सोचेर भइहाल्थ्यो नि, होइन र?
हजुर, त्यही त नि, अब चलेछन् उनीहरू। त्यसरी अलिअलि पिट्यो भने हुन्थ्यो, त्यस्तो पन्यु नै हान्न नहानिदिएको भइदिए हुन्थ्यो कि।
पिट्नै मिल्दैन नि, कहाँ पिटेर पढाउनु मिल्छ
त्यही त नि, हो के र अब
होला। मानौ एकछिनको लागि तपाईँहरूको बच्चाले गल्ती गरे, हल्ला गरे, चकचक गरे, ल एकैछिन मानौ, तर सवाल यहाँनिर पन्यु तताएर लिएर आएर तात्न पनि 5 मिनट त लाग्यो होला पन्यु, होइन? ग्यास बाल्नु पऱ्यो होला अथवा आगो बाल्नु पऱ्यो होला। अब तातेर लिएर आएर त्यसरी डाम्दै गर्दा भोलि मलाई केही समस्या पर्न सक्छ, मैले गर्नुहुन्न भनेर भन्ने ज्ञान दिने शिक्षकलाई नै त्यो नआए पछाडि त के भन्ने यसमा?
त्यही त नि, सुरक्षितै नहुने भयो कि मिसहरूलाई त्यस्तो ज्ञान नभएर स्कुल हाल्नै डर हुने भयो क्या, अब स्कुल पठाउनै डर हुने भयो।
कार्यक्रम मिसन विथ हेमराज हेरिराख्नु भएको छ। जनचासोका विषयवस्तुलाई उठान गर्दै हरेक पलमा तपाईँको सूचनाको सहयात्री भएर अगाडि बढिरहँदा हामीलाई सूचनाको सहयात्री बनाइदिनु हुने तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई नमन व्यक्त गर्न चाहन्छु र एउटा प्रसङ्ग र घटनासँग जोडिएर प्रस्तुत भएको छु। प्रसङ्ग र घटना हो भीमात नगरपालिका वार्ड नम्बर 6 मा रहेको प्रभात एकाडेमीको। कक्षा 4 मा अध्ययनरत विद्यार्थीलाई शिक्षिकाले पिटेको प्रसङ्ग, विद्यार्थीले शिक्षिकालाई काली भनेर गिच्याएको, जिस्काएको, त्यही सन्दर्भमा बच्चाहरूमाथि जाइलाएको भन्ने कुरा छ। खास यसको वास्तविकता के हो आम नागरिकले जान्न चाहनु भएको छ र यहाँहरू सबैलाई तनहुँबाट हार्दिक स्वागत गर्दै म कुराकानी गर्न चाहन्छु। यति बेला मसँग हुनुहुन्छ प्रभात एकाडेमीका सञ्चालक कृष्णदेव श्रेष्ठ। के भएको थियो खास? नमस्ते, स्वागत छ यहाँलाई।
हजुर नमस्कार, धन्यवाद। हजुर धन्यवाद छ।
तपाईँको स्कुल हो,
हजुर मेरो स्कुल हो।
तपाईँको स्कुलमा कस्ता खालको शिक्षिका राख्नुहुन्छ र यसरी विद्यार्थीले निर्घात पिटाइ खानुपर्छ?
अनि यो कस्तो खालको शिक्षिका राखिन्छ भन्दा पनि यो दुर्घटना हुँदाखेरि चाहिँ राम्रै सवारी चालकले पनि दुर्घटना गर्छ नि त जीवनमा, होइन र?
तर यसैमा जोडेँ मैले सर, तपाईँ हामी त त्यही बालापन व्यतीत गरेर यहाँ आएका हौँ। बच्चा भन्ने बित्तिकै अबोध हुन्छ, चकचक गर्छ, उटपट्याङ गर्छ, स्वभाव नै त्यही हो नि बच्चाको। त्यो गऱ्यो भन्दैमा अथवा यहाँहरूकै शब्दलाई सापट लिँदाखेरि चाहिँ काली भनौँ शिक्षिकालाई भन्दैमा यसरी निर्घात कुटपिट त गर्न मिल्दैन थियो होला नि।
अब मैले अघि प्रसङ्ग हजुरलाई दुर्घटना भने नि त मान्छेको कतिपय समयमा दिन एकै जस्तो नहुने रहेछ। जान्दा बुझ्दा बुझ्दै पनि यो कुराको घटना चाहिँ यो अब असामयिक घटना चाहिँ हुन पुग्यो। यो चाहिँ
जस्तो दुर्घटना संयोग थियो भने एकजनामाथि पिटाइ गर्नु अथवा एकजनालाई पिट्नु स्वाभाविक मानिन्थ्यो यदि तपाईँले भने जस्तै संयोग थियो भने। तर यहाँ त नियतै जस्तो देखियो, चार चारजना विद्यार्थी बच्चाहरूलाई चाहिँ पिटिएको छ।
अनि नियत बस्छ होइन, किनभने हामीले यो आजको भोलि नै खोलेको विद्यालय होइन, लामो समयदेखि गरिरहेको विद्यालय नै हो, हामी चलाइरहेको विद्यालय नै हो होइन। अब हामीले त्यहाँ हेऱ्यौँ भने सबभन्दा साना बालबालिकाहरूलाई राम्रो ठाउँ हो भनेर कतिपय अभिभावकहरूले हामीलाई विश्वास गरेर त्यो ल्याउने ठाउँ हो। त्यही भएर यो घटना चाहिँ के भन्दा यो हामीले चाहिँ यो असामयिक घटना चाहिँ हुन पुग्यो। यो चाहिँ अब यो के भन्छ यसलाई चाहिँ यो के दिन बिग्रिएको भन्छ नि त, सायद त्यस्तो हुन गएको होला जस्तो लाग्छ मलाई चाहिँ। यो चाहिँ होइन, बच्चाहरूलाई हामीले अलिकति अनुशासित गर्छु भन्दाखेरि यो मबाट हुन गएको चाहिँ यो हुन गएको यो गल्ती हो भनेर उनले भने।
जस्तो यो घटनासँग हामी जोडिएर रिपोर्टिङ गर्दै गर्दा नि सर, तपाईँ पाएको हुनुहुन्छ होइन, हामीले बालापन गुजारेर आयौँ, बच्चाहरू चकचके हुन्छन्, झगडा गर्छन्, उनीहरूलाई गाइडलाइन गर्न नसक्नु एउटा स्कुलको कमजोरी पनि देखियो।
हजुर
अब भोलिका दिनमा तपाईँको विद्यालयमा कसरी सुरक्षित हुन्छन् अरू बच्चाहरू?
होइन, अब यस्तो छ यो कुरालाई अब हामीले अघि पनि मैले तपाईँलाई भने हामीले सुरक्षित दिने कुरामा किनभने हामी त्यहाँ भएको स्टाफहरू हामी सबै स्टाफहरूबाट त्यस्तो चाहिँ अब भएको छैन होइन, गर्दैन। यिनी पनि अब हाम्रो चाहिँ परिवारभित्रकै हुन् होइन, तर के हो त यो अनावश्यक चाहिँ कसरी चाहिँ यो चाहिँ सोचेको भन्दा अप्रत्यक्ष घटना घट्न गयो चाहिँ सायद बच्चालाई सुधार गर्छु भन्दाखेरि यो चाहिँ यस्तो घटना घट्न गयो होइन। त्यसमा चाहिँ हामी खेदजनक छौँ, हामी आफैले पनि दुःख व्यक्त गरेका छौँ। अहिले यो दुनियाँ तपाईँको मिडियामा आएर तपाईँको होइन यो मान्छे चाहिँ अब आजसम्म तपाईँसँग 7-8 जनासँग तपाईँ मैले इन्टरभ्यू दिइसकेँ, यस्तो दिन यस्तो परिस्थिति आओस् भन्ने त हाम्रो थिएन नि त होइन। तैपनि के भन्दा यो घटनाले चाहिँ के भन्दा हामी आफै पनि एकदम दुःखी छौँ यो विषयमा चाहिँ।
जस्तो अब भोलिका दिनमा यस्तो नहोस् भन्नको लागि तपाईँहरू स्वयं सचेत रहनुपर्ने देखियो। यहाँनिर तपाईँले दुर्घटना भन्दै हुनुहुन्छ, एकजना माथि भएको भए सायद दुर्घटना मानिन्छ, तर यो चाहिँ संयोग नभएर नियतै हो कि भनेर भन्ने आशंका गर्ने ठाउँ थुप्रै भेटियो, देखियो। किन भन्दा चार चारजना बच्चाहरूलाई पिटिएको छ नि त।
अनि यो नियति त होइन यो अब होइन, अब हामीले चाहिँ अब यसलाई भाषा कसरी मिलाउने मैले चाहिँ नियति चाहिँ होइन, यो चाहिँ बच्चालाई नै अब पनिसमेन्ट दिने क्रममा चाहिँ यो अलिकति लापरवाही चाहिँ भएको चाहिँ हो। चाहिँ
पनिसमेन्ट त्यसरी पिटेर डामेर हुन्छ?
डामेर हुँदैन त्यो चाहिँ, हुँदैन त्यो चाहिँ।
केले डामेको रहेछ सर, तपाईँको मुखबाट सुनौँ न।
डामेर भन्दा पनि त्यो यस्तो चाहिँ जुन एउटा खाना पकाउने चम्चा हुन्छ त्यो त्यसबाट चाहिँ तातो बनाएर लिएर आएर डामेको भन्दा पनि छोइदिउँ छोइदिउँ भन्दाखेरि चाहिँ त्यसको राफले चाहिँ भेटेको रहेछ है।
त्यही त सर, यहीँनिर नियत हो कि। यहीँनिर नियत किन हुन्छ भने आगो बालेर ग्यास बालेर अनि त्यो पुन्यु तताएर लिएर आएर छोइदिउँ भन्नु भनेको त त्यो त छोइहाल्छ नि, छुन्न त सर, डामियो त गालाभरि चोटै छ त पोलेको, हेर्नु त।
त्यो उसलाई चाहिँ त्यो छ, त्यो चाहिँ हामी आफैले पनि खेद जनाइरहेको छौँ यो विषयमा होइन। अब मर्का पर्ने कुरा, चोट पर्ने कुरा उनीहरूलाई पनि लागेको छ। हामी हाम्रो आफ्नै तपाईँको प्रेस्टिजको कुराहरू छ यहाँ होइन। यो जानी जानी या तपाईँको चाहिँ अब यत्रो चलाइरहेको चाहिँ संस्थालाई चाहिँ यो डोमिनेट गर्ने कुरा त हाम्रो पनि त थिएन होला नि त।
अझै स्वीकार्नुहुन्न हाम्रो गल्ती छ भनेर तपाईँ?
होइन, यस्तो छ, यो हामीले त स्वीकारिरहेका छौँ। अभिभावकसँग हामीले भन्यौँ यो हामीबाट भएको कमजोरी हो, यो हुनुहुन्थेन बालबालिकाहरूमाथि चाहिँ यो होइन यो घटना चाहिँ यो हुनु नपर्ने घटना चाहिँ घट्यो भने हामीले यसलाई स्वीकारै गरिरहेका छौँ।
अब यही विषयलाई लिएर तपाईँको विद्यालयबाट अरू अभिभावकले विद्यार्थी निकाल्न थाल्यो भने के गर्नुहुन्छ?
होइन, अब यसलाई त के भनौँ र मैले चाहिँ अब होइन, अब उहाँहरूको इच्छा हो, कतिपय हामीलाई विश्वास गर्नुभएको होला, कतिपय विश्वास गर्नुभएको छैन होला, कति अब इन्टरनल कुरा पनि हुनसक्छ होइन भित्र चाहिँ त्यो सबै कुरा प्रकट
तपाईँलाई एउटा प्रश्न है सर, तपाईँ सञ्चालक हुनुहुन्छ, एकछिन सञ्चालक भएर बिर्सिदिनु होला, तपाईँ तिनै बच्चाको प्यारेन्ट्स भएर कुरा गरौँ एकपटक। तपाईँ ती बच्चाको प्यारेन्ट्स हुनुहुन्थ्यो र यही घटना तपाईँमाथि घट्थ्यो भने चाहिँ तपाईँ के गर्नुहुन्थ्यो? कानुनी बाटो अवलम्बन गर्नुहुन्थेन?
होइन। यो मैले पनि गर्थेँ त्यो कुरालाई, त्यो मैले पनि गर्थेँ। त्यही भएर यहाँ अब कानुनी बाटो अवलम्बन गरिसक्यो, यहाँ मुद्दा भइसक्यो अब होइन। अब चाहिँ यो सबै कुरा यहाँ गर्ने कुरा त भइसक्यो त, यहाँ त गरिसक्यो त, त्यो मैले पनि गर्थेँ, अरूले पनि गरिसक्यो त।
कति विद्यार्थी छन् तपाईँको स्कुलमा?
म कहाँ 140-50 जना विद्यार्थी छन्,
5सम्म हो।
5सम्म हो।
पिट्ने शिक्षिकाको नाम?
सुषमा श्रेष्ठ हो
उहाँ कति लामो समयदेखि अध्यापन गराउँदै हुनुहुन्थ्यो त्यहाँ?
होइन, मेरो हाम्रै परिवारकै हो, मैले अघि भने हाम्रै परिवारकै सदस्य हो।
उहाँले के गल्ती भएको महसुस गर्नुभयो र?
गल्ती भएको महसुस त किन नगर्नु, यत्रो घटना घटिसक्यो, गल्ती भएको महसुस त स्वतः गरिने भयो नि त्यो त, जसले पनि उसले गरेको छैन, मैले गरेको छु त्यो कुरालाई होइन, हाम्रो परिवारले गरेको छ
देशभरिमा लाखौँ भाइ बहिनीहरू चाहिँ बालबालिका छन् जो तपाईँ जस्तै सञ्चालकले खोलेका विद्यालयमा अध्ययन गरिरहेका छन्। यो घटनाबाट चाहिँ के पाठ सिक्ने त अब देशभरिका विद्यालय अनि विद्यालय सञ्चालकहरूले, अभिभावकले के पाठ सिक्ने?
होइन। अब यसो यो बोल्दा धेरै बोले जस्तो होला, फेरि कतिपय मिठास पनि होला, नमिठो पनि होला होइन। घटनाको कुरालाई चाहिँ यसले देख्दाखेरि चाहिँ यो परिक्रमालाई देख्दा के हुन्छ भन्दा यो हरेक चाहिँ बालबालिकामाथि चाहिँ अलिक संयम हुनुपर्छ होइन, बालबालिकाहरू यो मैत्रीपूर्ण व्यवहारले काम गर्नुपर्छ भन्ने कुरा चाहिँ यसले एउटा पाठ पनि सिकाउँछ
आत्मआलोचना गर्नुहुन्छ यहाँहरू।
होइन। आत्मालोचना त अब अटोमेटिक हुने भयो नि त्यो त तपाईँको चाहिँ होइन। यो आत्मालोचना, प्रायश्चित होइन, एउटा पश्चाताप भन्ने हुन्छ नि त मान्छेको जीवनमा चाहिँ, होइन।
मलाई त ठ्याक्कै थाहा भएन, यत्रो घटना भइसके पछाडि विद्यालयको तर्फबाट कुनै दुःख प्रकट गरेको वा प्रेस वक्तव्य केही जारी गर्नुभयो?
होइन, हामीले आफ्नो उसमा पेजमा हालेका छौँ
के छ त्यसको बेहोरा अलिकति भनिदिनुहोस् न।
प्रभात एकाडेमी भनेर। हामीले जुन घटनाहरू घट्न गए, बच्चाहरूलाई जुन हामीले गर्न नपर्ने कुराहरू हामीबाट अनायास घटना घट्न गयो, त्यसको लागि चाहिँ हामी सम्पूर्ण रूपमा क्षमा प्रार्थी छौँ भनेर चाहिँ हामीले हालेका छौँ।
अब तपाईँहरू कानुनले दिएको सजाय भोग्न तयार हुनुहुन्छ?
अब सजाय त अब भोग्न तयार होइन, अगाडि बढिसक्यो नि प्रक्रिया त हुनु पऱ्यो नि, त्यो त समयले ल्यायो त्यो चाहिँ, होइन र?
हुनु पर्यो, भोग्न तयार।
त्यो चाहिँ अब अगाडि गइसक्यो, त्यो चाहिँ
कति समयदेखि अध्यापन गराउनुहुन्थ्यो अरे उहाँ शिक्षिका त्यहाँ?
5-7 वर्षै हो हामीसँग बसेको त।
के एग्रेसिभ हुनुहुन्थ्यो यसभन्दा अगाडि पनि बच्चाहरूप्रति उहाँ?
त्यस्तो होइन, उनले सबैलाई झन् अब अभिभावकहरूसँग भेटघाट गर्ने, सबै अभिभावकहरूलाई कन्भिन्स गर्ने उनी आफै हुन्छन् योभन्दा पहिला। तर हिजोको घटना चाहिँ कसरी यो चाहिँ अझ अनायासै हुन गयो, यो चाहिँ होइन एउटा
चारैजना बच्चाको गाला रामदिएको?
दाम दिएको भन्नाले यो ठुलो एकजनाको बढी चाहिँ देखिएको छ, अरूको त खास सामान्य चाहिँ त्यस्तो देखिएको छैन।
हुन्छ, समय दिनुभयो, धन्यवाद छ यहाँलाई र आफ्ना धारणाहरू राखिदिनु भयो। आगामी दिनमा तपाईँको विद्यालयमा यस्तो घटना नहोस्, कुनै पनि घटना नहोस्। शिक्षा दिने विषयमा तपाईँ सचेत हुनुहुन्छ, धेरै बच्चाहरू उत्पादन गर्नुभएको छ, तपाईँले उत्पादन गरेका बच्चाहरू धेरै ठाउँमा पुगिसक्नुभयो होला। एउटा गल्तीले गर्दाखेरि विद्यालय नै बदनाम हुने भन्दा पनि यस्तो हरकत नभएको हुन्थ्यो, यसरी जोडिन नपरेको भए हुन्थ्यो, अझ राम्रो हुन्थ्यो भनेर भन्ने विषयमा सचेत गराउन।
होइन, मैले तपाईँलाई विषयमा यसो भन्न चाहेँ, अब यो अघि हजुरले भन्नुभयो तपाईँलाई रिलाइज छैन भनेर भन्नुभयो नि त, यो किनभने अब हामीले एउटा गरेको व्यवसायमा हामीबाट जति जति पनि कुराहरू भयो, यो चाहिँ एकदम ठुलो चाहिँ घोर एउटा कमजोरी भयो, गल्ती भयो भनेर हामीले यसलाई स्वीकार्छौँ होइन। र यो अहिले हजुरले कुरा गरिरहेको सन्दर्भमा यो किन एउटा बाल अधिकारभित्र कति कुराहरू चाहिँ बालकलाई बाल अधिकारको कुराहरूलाई सायद हामीले हाम्रो विद्यालयमा या हाम्रो स्टाफहरूमा पनि कतिपय अज्ञानताको कारणले गर्दा पनि चाहिँ त्यो हुनु गयो कि त, त्यस कारणले गर्दा सम्पूर्ण जति पनि यो हाम्रो विद्यालय सञ्चालकहरू हुनुहुन्छ या विद्यालय चलाइरहनु भएको छ, यो बाल अधिकारको विषयमा हामी सबैले सचेत भएर यो कुरालाई अगाडि बढाउनु पर्ने छ भन्ने कुरा पनि मैले चाहिँ बुझेँ। र होइन, यो आज हामीलाई मात्रै होइन, यो हरेक हामीले जस्तो धेरै विद्यालय सञ्चालन गरिरहनु भएको छ होइन, उहाँहरूको लागि पनि यो एउटा शिक्षाको रूपमा चाहिँ हामीले पनि लिएका छौँ यो। र मेरो व्यक्तिगत जीवनमा पनि हेर्दा म अब 60को उमेरमा पनि एउटा शिक्षाको रूपमा मैले यसलाई चाहिँ लिएको छु होइन। यो चाहिँ मैले पनि आफ्नो व्यक्तिगत रूपबाट भन्नुपर्दा खेद प्रकट गर्न चाहन्छु, विशेष यो होइन, यो हुनु नपर्ने कुरा चाहिँ हुनु गएको लागि चाहिँ म पनि एकदमै खेद प्रकट गर्न चाहन्छु। र मैले यो विशेष गरेर हाम्रो अभिभावकज्यूहरूसँग जति पनि त्यहाँ हुनुहुन्छ त्यहाँको बालबालिकाहरूसँग र कतिपय मेरो कारणले गर्दा पनि मेरो इष्टमित्रहरूलाई पनि कति कुरा यसले ठोस आघात पुग्नु गयो होला, सबैसँग मैले एउटा क्षमा पनि माग्न चाहन्छु यो विषयमा। र
ओके, अन्त्यमा जाँदा जाँदै अब जे नहुनु थियो घटना घटिहाल्यो, कानुनअनुसार शिक्षिकालाई कानुनले भेटेसम्म कानुनले गर्ने सजाय त दिएला, बाँकी रह्यो अब तपाईँको प्रभात एकाडेमीमा ती शिक्षिकालाई अब तपाईँले चाहिँ सोही पदमा सोही दरबन्दीमा जागिर दिइराख्ने, काममा राख्ने कि नराख्ने?
होइन, अब यो यस्तो छ, किनभने यो घटना घटिसकेपछि राख्ने कुरै भएन, किन एउटा हाम्रो विश्वसनीयताको लागि पनि त हामीले चाहिँ त्यो कुरालाई त हामी रिपिट गर्दैनौँ नि त, उहाँलाई राख्ने कुरा त भएन नि त्यो कुरा चाहिँ, त्यसले गर्दा उहाँलाई होइन, उहाँलाई हामीले त्यहाँबाट हटाइहाल्छौँ। त्यो चाहिँ।
समय र संवादका लागि यहाँलाई धन्यवाद।
धेरै धेरै धन्यवाद हजुरसँग पनि बोल्ने मौका दिनुभयो।
भीमनाथ नगरपालिका वार्ड नम्बर 6 जहाँ एउटा प्रभात एकाडेमी स्कुल छ, सो स्कुलमा अध्ययनरत 4 जना नाबालकले पिटाई खाए, त्यो पनि शिक्षिका वा एकाउन्टेन्ट जे भनौँ, वास्तवमा उहाँ हुनुहुँदो रहेछ एकाउन्टेन्ट शिक्षिका भनेर भनिएको छ। उहाँले चाहिँ पन्यु तताएर डाम दिनुभएको छ बच्चालाई। यो विषयमा यसभन्दा अगाडि पीडित भनिएका नाबालक, उनका अभिभावक र विद्यालयको भर्सन सुनिसक्नु भएको छ र म फेरि प्रतिक्रिया लिन खोजिरहेको छु। इलाका प्रहरी कार्यालय बेलचौताराका प्रमुख इन्सपेक्टर पोषण थापा मसँग हुनुहुन्छ। नमस्ते, स्वागत छ यहाँलाई।
हजुर नमस्कार। हजुर धन्यवाद।
भीमनाथ नगरपालिका वार्ड नम्बर 6 जहाँ प्रभात फेरी एकाडेमी छ, त्यो स्कुलमा भएको घटनाको वास्तविकता के हो, खास कसरी भएछ?
धन्यवाद प्रश्नको लागि। हिजो माघ 29 गते भीमनाथ नगरपालिका वडा नम्बर 6 शान्तिनगरमा स्थित प्रभात एकाडेमी बोर्डिङ स्कुल कक्षा 4 मा अध्ययनरत 4 जना विद्यार्थीहरूलाई त्यस स्कुलमा कार्यरत अकाउन्टेन्ट लेखापाल सुषमा श्रेष्ठ वर्ष अन्दाजी 34 को ले खाना पकाउने पन्युले गालामा डामेको भन्ने हामीलाई बेलुका 10 बजेतिर, हिजो बेलुका राति 10 बजे खबर आयो। त्यसपछि हामी यसको घटनाको सन्दर्भमा बुझ्नलाई तुरुन्तै भीमा प्रहरी चौकीबाट सैसाबको कमान्डमा त्यो ठाउँमा जानुभयो। प्रिन्सिपल सरसँग बुझ्दा र पीडित विद्यार्थीहरूसँग बुझ्दाखेरि र अभिभावकहरू पीडितको आमा बुवासँग बुझ्दाखेरि घटना सही सत्य भएको र बालक विद्यार्थीहरूले होहल्ला गरे, विभिन्न नामले शिक्षकहरूलाई उच्चारण गरेर नामले बोलाएको हुँदा मैले त्यस्तो गर्न पुगेँ भन्ने चाहिँ उहाँको स्वीकारोक्ति रह्यो, स्वीकार्नुभयो। प्रिन्सिपल सरले पनि स्वीकार्नुभयो। त्यस स्कुलको प्रभात एकाडेमी बोर्डिङ स्कुलको प्रिन्सिपल कृष्णदेव श्रेष्ठ फाउन्डर पनि हुनुहुन्छ। सम्पूर्ण कुरा बुझ्दाखेरि 4जना विद्यार्थीहरू नाबालक हुन्, कक्षा 4मा अध्ययनरत। अनि हामीले सम्पूर्ण अनुसन्धान गर्दै जाँदाखेरि आज बिहान सोही ठाउँमा पुग्दा, स्कुलमा पुग्दा सम्पूर्ण घटनास्थल मुचुल्का बरामदी पनि गऱ्यौँ। पन्युले गालामा डामेको भन्ने आइसकेपछि बालकहरूको गालामा त्यो डाम पनि छ र हामीले नियन्त्रणमा लिएर कानुन बमोजिम गरेको छौँ।
जुन अभियुक्त छिन् उनलाई म्याद थप गरिसकेको कुरा हामीले जानकारी प्राप्त गरेका छौँ। कति दिन म्याद थप गरिएको छ र के कसुरमा?
अब यसमा बालबालिका विरुद्धको कसुरमा 5 दिनको म्याद थप भएको छ र अनुसन्धानको क्रम जारी छ।
जस्तो तपाईँ आफै अनुसन्धान पनि गरिराख्नु भएको छ, तपाईँले आफूले अनुसन्धान गरिरहँदा चाहिँ यो घटना नियत हो कि संयोग हो, के हो खास? एकजना मात्र होइन, चार चारजना, त्यसमा पनि पन्यु तताएर चाहिँ डामिएको छ। यसरी यो एक खालको क्रूरता देखियो शिक्षकमा हुनुपर्ने अथवा चाहिँ बालबच्चालाई गर्ने नहुने व्यवहार अथवा कसैलाई पनि गर्ने नहुने व्यवहार यो हुँदै गर्दाखेरि चाहिँ यो गर्नु आवश्यकता थियो त्यहाँ?
बिल्कुल थिएन। बालबालिका शिक्षा क्षेत्र शिक्षकले शिक्षक आचार संहितामा शिक्षकको आचरणमा रहेर पढाउनु पर्ने हुन्छ, शिक्षण गर्नुपर्ने हुन्छ र बालबालिकाको हक अधिकारको कुरा हुन्छ। विद्यालयमा गएर स्वतन्त्र रूपले विद्यालयमा शिक्षा मैत्री वातावरणमा पढ्न पाउने हक बालबालिकाहरूमा रहन्छ। यसमा शिक्षक अकाउन्टेन्ट हुनुहुन्छ, उहाँको गलत, उहाँले कानुन विपरीतको काम गर्नुभएको छ र उहाँ प्रहरी नियन्त्रणमा हुनुहुन्छ र अनुसन्धानको क्रम जारी छ।
जस्तो नि पोषण सर, तपाईँले यो कुरा भन्दै गर्दाखेरि चाहिँ बेलुका खबर आयो प्रहरीलाई, त्यस पछाडि खबर पाए पछाडि प्रहरी पुग्छ, तर यो घटना चाहिँ खास कति बजेतिर भएको रहेछ? दिउँसो नै भएको हुनुपर्ने हो नि यो घटना त, होइन?
यो हिजो अन्दाजी 12 बजेतिर भएको रहेछ। प्रहरीलाई खबर भएन, बेलुका मात्र खबर भयो। अब सबै विद्यालयमा के हुन्छ कसो हुन्छ भन्ने कुरा हामी प्रत्येक उसमा फिजिकल्ली पुग्न सक्दैनौँ, भौतिक रूपमा खबर हो, इन्फर्मेसन प्रहरीलाई आएन। बेलुका खबर भयो, यता मिडियाकर्मी साथीहरूबाट खबर भइसके पश्चात मैले तुरुन्त त्यो ठाउँमा टोली पठाएर सम्पूर्ण बुझ्ने काम गरेँ र यसको सही सत्य कुरा, वास्तविक कुरा के भएको रहेछ भन्ने कुरा बुझ्दै जाँदाखेरि प्रिन्सिपल सरसँग, पीडित बालकहरूसँग, विद्यार्थीसँग, अभिभावकसँग बुझ्दाखेरि घटनाको वास्तविकता अकाउन्टेन्टले गालामा पन्युले डामेको नै रहेछ। तिनजनालाई बायाँ दुई पटक र एकजनालाई चाहिँ एक पटक डामेको भन्ने कुरा आयो।
यो आरोप अभियुक्तले स्वीकारेको अवस्था हो, यानि कि पन्यु तताएर चाहिँ बच्चाहरूलाई गालामा डाम दिएको यो कुरा अभियुक्तले स्वीकारेको अवस्था हो।
हल्ला गरे क्लासमा विभिन्न नामहरूले गलत नामले पुकारे, उच्चारण गरे शिक्षकलाई भन्ने कुराले उहाँले, अनि मैले त्यसपछि खाना पकाउने पन्युले तताएर पनि तातो पन्युले गएर डामेको भन्ने कुरा छ।
अन्त्यमा जाँदा जाँदै तपाईँ करिब यो इलाका प्रहरी कार्यालय बेलचौताराको प्रमुख भएर आएको पनि 6 महिना हुन लाग्यो होला सायद, होइन? 6 महिनाको अन्तरालमा चाहिँ के गर्नुभयो तपाईँले यो ठाउँमा तपाईँ आइसके पछाडि? अलिक फरक प्रश्न गरेँ मैले।
म आइसकेपछि यस शुक्लागण्ड इलाका प्रहरी कार्यालय बेलचौतारा मातहत 4वटा युनिट छन् र शुक्लागण्डकी नगरपालिका, भीमाद नगरपालिका, त्यसै गरी म्याग्दे गाउँपालिकाका केही वडाहरू मेरो मातहतमा मैले हेर्ने वडा एरिया क्षेत्राधिकारभित्र रहन्छन्। यस वडा एरियामा शान्ति सुरक्षा कायम गर्न, अपराध रोकथाम न्यूनीकरण गर्न, कुनै पनि किसिमको घटनाहरू हुन गर्न नदिन, ट्राफिक दुर्घटना लगायतका विभिन्न किसिमका अपराधहरू हुन गर्न नदिनको लागि प्रोएक्टिभ पोलिसिङ गरिएको हुन्छ। यसमा मोबाइल पट्रोल, पैदल गस्तीहरू, अन्य विभिन्न किसिमका कार्यक्रमहरू, सचेतनामूलक कार्यक्रमहरू गाउँ गाउँमा, टोल टोलमा, स्थानीय तहसँग, विभिन्न साझेदार सङ्घ संस्थाहरू, निकायहरूसँग समन्वय गरेर काम गरिएको छ। यसमा म आइसकेपछि ठ्याक्कै भन्नुपर्दा फरार प्रतिवादीहरू पनि ठ्याक्कै सङ्ख्यामा करिब 20 जनाभन्दा बढी फरार प्रतिवादीहरू समातिएको अवस्था छ, विभिन्न कसुर विभिन्न केसमा गरेर। त्यस्तै जुवा, अवैध जुवा करिब 6.5 लाख जुवा तास खेल्दै गरेको अवस्थामा 6.5 लाख रुपियाँ बराबरको नगद बरामद गरेर मानिससहित पक्राउ गरेर अनुसन्धान गरिएको छ। र स्मार्ट पोलिसिङ अन्तर्गत हामीले समाजमा शान्ति सुरक्षा कायम गर्न गाउँ टोल, आमा समूह, युवा क्लब, बाल विभिन्न निकायहरूसँग समन्वयकारी भूमिका खेलेको छौँ। सिसी क्यामेरा जडान, ठाउँ ठाउँमा सिसी क्यामेराहरू जडान गरिएको छ। हाइवेमा, भित्री सडक बढी मानिसहरूको फ्लो हुने संवेदनशील स्थानहरूमा, सुरक्षाको दृष्टिकोणले महत्त्वपूर्ण स्थानहरूमा सिसी क्यामेराहरू जडान गरिएको छ। त्यसै गरी यस वडा एरियामा प्रहरीको मुभमेन्टलाई, प्रहरी पुलिस मोबिलाइजेसनलाई एकदमै प्रभावकारी रूपमा परिचालन गरिएको छ। प्रहरी परिचालनलाई व्यापक गरिएको छ। ट्राफिक दुर्घटना नियन्त्रण गर्न, रोकथाम न्यूनीकरण गर्न हामीले अवेरनेस प्रोग्रामहरू ठाउँ ठाउँमा चालकसँग, यात्रुहरूसँग र विभिन्न किसिमले यो स्थानीय यातायात व्यवसायीहरूसँग पनि कार्यक्रम गरेको छौँ। थुप्रै कामहरू स्मार्ट पोलिसिङ अन्तर्गत भित्र आन्तरिक र बाह्य गरेर भित्र पनि हामीले लाइब्रेरी, यो इन्डोर अन्तर्गत, इन्टरनल अन्तर्गत डिजिटल बोर्ड जडान गरिएको छ। लाइब्रेरी निर्माण गरिएको छ। म आए पश्चात फर्स्ट एड प्राथमिक उपचार कक्ष निर्माण गरिएको छ। त्यसै गरी खेल मैदान अन्तर्गत भलिबल ग्राउन्ड, स्पोर्ट्स पनि हेल्थको लागि पनि शरीरको मोटिभेसनल पार्ट अन्तर्गत हामीले समय समयमा क्विज, त्यसै गरी भलिबल म्याचहरू, भलिबल म्याच, त्यस्तै ब्याडमिन्टन, टेबल टेनिस, अन्य गेमहरू पनि गराउँछौँ। रन फर फन रनिङ पनि हुन्छ, अन्य विभिन्न क्रियाकलापहरू हुन्छन्। त्यस्तै बाहिर सरसफाइ कार्यक्रमहरू गरिन्छ, फर्स्ट एडका कार्य, बिएमआई स्वास्थ्य परीक्षणहरू हुन्छन्, अन्य विभिन्न। र म आइसकेपछि प्रतीक्षालय नभइरहेको अवस्थामा प्रतीक्षालय निर्माण गरेको छु। त्यसै गरी पार्किङ स्थल पनि निर्माण गरिएको छ, कम्पाउन्ड निर्माण गरिएको छ। यो इलाका प्रहरी कार्यालय बेलचदर कम्पाउन्ड निर्माण गरिएको छ। आन्तरिकलाई यो अफिस, प्रहरी बस्ने अफिस ब्यारेक, प्रहरीभित्र हुने क्यान्टिन, त्यस्तै गरी आएर अफिस कार्यालयहरू, सम्पूर्ण कुराहरू व्यवस्थित र स्मार्ट बनाउनेतिर पनि जोड छ। र बाहिरी समाजमा शान्ति सुरक्षा कायम गर्न, अपराध हुन गर्न नदिनको लागि प्रहरी परिचालनलाई प्रभावकारी बनाइएको छ।
यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
दर्शक महानुभाव, प्रहरीले मुद्दा चलाएको छ, पीडित भनिएका बालकले न्याय पाउलान् र देशभरिमा जति पनि विद्यालयमा पढ्दै गरेका भाइ बहिनीहरू छन् तिनीहरूमाथि यस्तो खालको हरकत र व्यवहार कसैले पनि नगरोस्। क्यामेरामा साथ दिनुभयो क्यामेरा पर्सन दुवै आश्विन र आशिषलाई धन्यवाद। धन्यवाद यो कार्यक्रम उत्पादन गर्दाखेरि हामीलाई साथ, सपोर्ट, सुझाव, सल्लाह अनि सहकार्य गरिदिनु हुने तपाईँ सबैलाई। त्यसै गरी धन्यवाद देश तथा विदेशमा रहेर हामीलाई हेरेर साथ दिनुभयो तपाईँ दर्शक महानुभावलाई। कार्यक्रम कस्तो लाग्यो रचनात्मक सुझाव सल्लाह सहित प्रतिक्रिया कमेन्ट गरिदिनु होला भन्दै यो श्रृङ्खलाबाट म हेमराज आज्ञा चाहन्छु। नमस्कार।